नमस्कार अनि स्वागत आजको यो शनिबारको साँझमा तपाईहरुको फेभरेट टिभी सो कल कान्तिपुर, जुन तपाईहरुले हेर्नुहुन्छ every day 5 to 6 only on Kantipur TV एचडीमा। यस, आज शनिबार एकदमै नेपालीहरूको favourite day of the week, पुरा हप्ताभरिको सबैभन्दा प्यारो प्यारो दिन शनिबार, जुन हामीले कुरिरहेका हुन्छौँ होइन। As we all know it's off day धेरै ठाउँमा, but not for us like us होइन। तर अब नेभर माइन्ड, हामीलाई चाहिँ रमाइलो हुन्छ किनभने स्याटरडे चाहिँ स्पेसली अब सबैजना चाहिँ अब आफ्नो बिदाको दिन भएर कोही कोही चाहिँ अब बाहिर प्लान्सहरू हुन्छ कसै कसैको स्पेसली, तर धेरैजना चाहिँ अब घरमै बस्न रुचाउनुहुन्छ because at this a time आफ्नो फ्यामिली आफ्नो फ्रेन्डसँग अलि आनन्दले टाइम बिताउने पाउने दिन होइन। सो त्यही भएर कतिजना चाहिँ घरमा बसेर अनि आज चाहिँ शनिबार, आज चाहिँ अब साँझ चाहिँ कल कान्तिपुर हेर्नुपर्छ भनेर चाहिँ धेरैजना पनि बस्नुहुन्छ होला होइन। सो त्यही भएर स्याटरडे चाहिँ स्पेसली मलाई चाहिँ एकदमै राम्रो लाग्छ, किनभने कतिजनाले चाहिँ अब पछि युट्युबमा हेरे पनि होइन हाम्रो एपिसोडहरू, एज you all know कि हाम्रो चाहिँ अब अहिलेको लाइभ एपिसोडहरू चाहिँ अब साँझ तपाईँले हेर्न सक्नुहुन्छ युट्युब च्यानल, जुन हाम्रो कान्तिपुर टिभी एचडीको युट्युब च्यानल रहेको छ। बट the thing is मलाई के लाग्छ भने लाइभ सोको मजा नै अर्कै छ। सो त्यही भएर मलाई पनि स्याटरडे चाहिँ अब हाम्रो अब सम्पूर्ण दर्शकवृन्दहरूले चाहिँ स्याटरडे चाहिँ हाम्रो सो चाहिँ हेर्नुहुन्छ भन्ने धेरै आशा राख्छु म चाहिँ, किनभने उहाँहरूसँग चाहिँ फुर्सद पनि हुन्छ। So 5 to 6 is the time for favorite TV show Call Kantipur. It's been 15th year होइन, यहाँसम्म सब तपाईँहरूको माया सद्भाव अनि सपोर्टले यहाँसम्म पुगेको छ and we are really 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 thankful for that. अनि आज Saturday, as you can see I'm here to have a good Saturday evening with you guys. So हामीलाई कल गर्नुहोस्, हाम्रो नम्बर रहेको छ 5192002 and 5192003। So आज शनिबारको दिन चाहिँ अब के कुरा गर्ने भन्दा चाहिँ अब शनिबार अब आनन्दको दिन। So what we thought about is आज let's know about your feelings होइन, तपाईँहरूले केही कुरा सेयर गर्नु मन छ, if you really wanna share केही कुरा जान्न मन छ भने पनि we are here as अब कतिजना भ्युवर्सहरूले पनि भन्नुहुन्छ होइन कि Call Kantipur has been the platform कि धेरै कुरा सेयर गर्ने यति वर्षदेखि नै। So one of the main reason to call Call कान्तिपुरमा चाहिँ धेरै कुरा सेयर गर्न पाइन्छ, आफ्नो केही मनको कुरा राख्न पाइन्छ होइन। सो त्यही भएर पनि उहाँहरूलाई चाहिँ कल कान्तिपुरमा चाहिँ कल गर्न मन लाग्छ अरे। So that's actually really good thing, किन भनेपछि अब तपाईँहरूको मनको कुरा सेयर गर्ने एउटा प्लेटफर्म कल कान्तिपुर हुन पाएपछि त we are really thankful for that. So with that note we have our first caller for today. So let's welcome him or her. Hello. Hello.
नमस्कार,
नमस्कार, तपाईँलाई स्वागत छ छविजी कल कान्तिपुरमा।
धन्यवाद। वा, म भाग्यमानी। नमस्कार भन्ने बित्तिकै चिनिदिनु भयो, धन्यवाद छ।
होइन, अब हाम्रो एकदमै लोयल अनि रेगुलर भ्युवर एन्ड कलरलाई त अब कहाँ बिर्सिन सकिन्छ र।
मेरो सौभाग्य त आज एक्लै हुँदो रहेछ।
हजुर, आज एक्लै पनि अब मेरो अब सहकर्मी अलि एकदमै अर्जेन्ट काममा, खास उहाँ आउने नै कुरा थियो होइन, तर एकदमै एकदमै अर्जेन्ट काममा उहाँ चाहिँ अल्मलिनु भयो। सो त्यही भएर चाहिँ आज उहाँ आउनु पाउनु भएन।
होइन, ठिक छ, ठिक छ। अब कहिलेकाहीँ कहिले होइन, तपाईँहरू दुईजना तिनजना हुनु भने त हाम्रो कलै लिन छोडिहाल्नुहुन्छ कि। त्यही भएर हामीलाई त बरु एक्लै भएकै ठिक जस्तो लाग्यो नि त।
ए हजुर, अनि यस्तो हुन्छ कहिले
अब हिजो पनि त फोन नम्बर भन्नुभयो, फोन लिनु भएन। अस्ति पनि त्यसै गरी ल यति नम्बर भन्ने, अनि तपाईँहरू कुराकानीमै कार्यक्रम सिद्धियो होइन।
हजुर
अनि
हिजो र खास छविजी यस्तो भयो, हिजो र अस्ति चाहिँ हामी चाहिँ अलि एउटा गहन विषयमा कुरा गरिरहेको थियौँ होइन। सो त्यही भएर अब हजुर हजुर, त्यही भएर अब हामीले त्यो भिडियो पनि देखाउनै पर्ने थियो होइन, प्लस अब हामीले चाहिँ अब केही कुरा पनि राख्नै पर्ने थियो हाम्रो दर्शक माझ होइन।
धेरै विषयहरू उठाउनु भएको थियो।
सो त्यही भएर चाहिँ अब त्यो कुरा गर्दा गर्दा हामीले चाहिँ अलि अब त्यो कल रिसिभ गर्न चाहिँ टाइम चाहिँ भ्याएनौँ, त्यो नलिने खोजेको चाहिँ होइन, त्यो टाइम नभ्याएर मात्रै। सो त्यही भएर आज शनिबारको दिन चाहिँ अब यो होल टाइम नै हाम्रो दर्शकवृन्दहरूको लागि कि। सो त्यही भएर चाहिँ अब आज हाम्रो टपिक नै अब के छ भनेपछि सेयर your feeling, तपाईँको मनमा रहेको कुराहरू केही छ भनेपछि सेयर गर्न मिल्ने होइन। सो त्यही भएर हाम्रो चाहिँ अब आज चाहिँ हाम्रो कलर्सहरूसँग चाहिँ अब केही छ, उहाँहरूले चाहिँ कल कान्तिपुरसँग सेयर गर्न मन छ भनेपछि चाहिँ it's all open होइन। सो हजुर,
होइन, मलाई कल कान्तिपुरमा फोन गरिसकेपछि पक्कै केही न केही त भन्नै चाहन्छु म होइन।
अह
अब अहिले तात्तातो विषय एउटा छ, यो सिन्डिकेटको प्रसङ्गमा।
हजुर हजुर हजुर
सरकार अलिकति दह्रो गरी अडान लिइदिएको कारणले गर्दा वर्षौँदेखि यो सिन्डिकेट खेपिरहेका र त्यो सिन्डिकेटै कायम राख्नुपर्छ भन्नेहरू एकै दिनमा हिजो थला परे, हावा खुसिएछ।
हजुर हो हजुर हजुर
बेलुकातिर विज्ञप्ति आयो, अब भोलिबाट फेरि यातायात सुचारू गर्ने के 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 भन्ने कुराहरू आयो।
हजुर
भनेको त सरकारले अडान लियो र त्यो अलिकति लेनदेनमा बिकेन भने धेरै सुधार कामहरू त एकै दिनमा हुँदो रहेछ नि।
अह हजुर हजुर हो
अनि अनि यसैमा थप्न मन लागेको कुरा के हो भने अब यो लेनदेनमा फेरि सरकार यताउता हुनु भएन, सिन्डिकेटको अन्त्य गर्नै पर्यो यातायातमा।
हजुर हजुर।
यात्रुले पैसा तिरेपछि रोजेर हिँड्न पाउनु पर्यो, कसैको दादागिरी हुनु भएन।
हो हजुर।
अब एउटा कुरो मलाई एकदमै सिन्डिकेट पक्षधरको कुरो चित्त नबुझेको कुरा के थियो भने गाडी उहाँहरूको होला, अरबौँको सम्पत्ति उहाँहरूले लगानी गर्नुभयो होला, तर उहाँहरूले जुन गाडी जुन बाटोमा कुदाउनुहुन्छ त्यो बाटो त उहाँहरूको बिर्ता होइन नि।
हजुर हजुर।
त्यहाँ तपाईँले पनि गुडाउन पाउनु पर्यो, मैले पनि पाउनु पर्यो।
हजुर हजुर।
उहाँहरूको सिफारिसमा अनि त्यो लाखौँ लाख पैसा खुवाएपछि उहाँहरूको सिफारिसमा मात्रै अनि त्यो अनुमति पाउनु पर्ने, रुट पर्मिट पाउनु पर्ने जुन सिस्टम थियो त्यो चाहिँ गलत।
हो, एकदमै सही कुरा। हजुर
किनभने बाटोमा त हेर्नुहोस् तपाईँको पनि पैसा परेको छ, मेरो पनि परेको छ, मतलब राज्यको लगानी हो नि त।
हजुर हजुर। हजुर
त्यो बाटो नै उहाँहरूले कब्जा गरिरहनु भएको थियो, त्यसको अन्त्य हुन जरुरी थियो र त्यो भएरै छाड्नुपर्छ भन्ने कुरा। अर्को यो काठमाडौँ उपत्यकामा यो ट्याक्सी व्यवसायहरू छन्, हरेक ट्याक्सीमा तपाईँ गएर हेर्नुहोस्, तपाईँले बेला बेलामा त जस्तो जस्तो कुरा पनि उठाउनुहुन्थ्यो, हिजो पनि उठाए जस्तो लाग्छ होइन?
हजुर। हजुर हजुर। हजुर हजुर। हिजो पनि हामीले कुरा गरेका थियौँ होइन?
हो, अब त्यो मिटर ट्याक्सी भनेको छ, मिटरमा चाहिँ गुड्दै नगुड्ने, त्यो सिन्डिकेट अब सरकारले तोड्छ कि तोड्दैन के?
हजुर,
मिटर ट्याक्सीमा त मिटरमा जति उठ्छ त्यति तिरेर म गन्तव्यमा जान पाउनु पर्यो नि, होइन?
त्यही त,
यतिमा भए लान्छु नभए लान्न भन्नेहरूलाई ट्राफिकलाई पनि थाहा छ यो कुरा, यातायात सम्बन्ध सबै पक्ष, सरकार, मन्त्रीदेखि लिएर सांसद सबैलाई थाहा छ यो कुरा, तर त्यसलाई तोड्ने कसले?
व्यवसायीहरूलाई पनि थाहा छ। हजुर।
तर अबको सरकारले चाह्यो भने तोड्न सक्दो रहेछ नि त।
हजुर। सो छविजी, मलाई लाग्छ जुन यो अब जुन अडान अब हाम्रो सरकारले लिएको छ सिन्डिकेट विरुद्ध होइन, अब यो अडानले चाहिँ पक्कै पनि उहाँहरूलाई चाहिँ असर पर्छ, उहाँको मनमा चाहिँ अब चाहिँ अलिकता भए पनि हुन्छ नि डर या त्रास पस्छ कि अब हामीमाथि पनि कारवाही हुने हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ होइन।
र हजुर होइन यस्तो यस्तो अब यसमा के हुन्छ भने नि, यो लातको भूत बातले मान्दैन।
हजुर हजुर।
हाम्रो संस्कार नेपालीको बानी व्यवहार कस्तो छ भने हामी नै फेरि कुनै अर्को देशमा गयौँ भने यसो कोक फान्टा खान्छौँ नि क्यानमा, या चक्लेट खान्छौँ र ऱ्यापर हुन्छ नि, त्यो चाहिँ कि गोजीमा हाल्छौँ कि हातमा बोकेर डस्टबिन खोज्दै हिँड्छौँ।
हजुर हजुर।
तर यहाँ चाहिँ तपाईँलाई त्यो झ्यालबाट गाडीमा हिँड्दैछ भने झ्यालबाट फाल्दैन, बाटोमा हिँड्दै खाँदैछ भने टङ्ग्रङ्ग पाएर पेटीतिर फाल्दैन। मतलब यो चाहिँ के हो भने लातको भूत बातले मान्दैन।
हजुर
यो त्यत्तिकै अब यो यातायात यो बसवालाहरूलाई यसो गरौँ भन्दैमा हामीलाई पनि गर्छ भन्ने त्यो उहाँहरूलाई छँदै छैन।
हजुर हजुर।
जबसम्म आफै फसिँदैन तबसम्म हामी चेत्नेवाला छैनौँ, त्यो सबैमा यो नियम लागू हुन्छ। त्यसैले यो ट्याक्सीवालाहरूलाई पनि मिटरमा हिँड्ने गरी उहाँहरूले त त्यो ट्याक्सीको अनुमति ल्याएको हुन्छ नि त चलाउनलाई।
हो हजुर हजुर हजुर, त्यही त।
त यदि त्यो त्यसै गरी त्यो रुट के अरे त्यो ट्याक्सीवालाहरूको दर्ता खारेज नगरिकन त्यो लागु हुनेवाला छैन। यो तपाईँहरूको यही कार्यक्रम पनि धेरै त्यस्ता मान्छेहरूले हेर्नुहुन्छ जसले चाहिँ त्यो डिसिजन लेभलमा हुनुहुन्छ, उहाँ डिसिजन मेकरहरू हुनुहुन्छ क्या, त्यस्ताले पनि कल कान्तिपुर हेर्नुहुन्छ, मलाई अलिअलि थाहा छ।
हजुर। हो। हजुर।
त्यसैले गर्दाखेरि त्यता पनि एक्सन लिनु पर्यो भने अर्को अन्तिममा म अरूलाई पनि समय दिँदै म अन्तिममा एउटा यो श्रम मन्त्री अहिले गोकर्ण विष्ट हुनुहुन्छ, यस के अरे श्रमसँग सम्बन्धित मेन पावर व्यवसायीहरूले 10,000 रुपियाँको रसिद दिएर लाख रुपियाँ उठाउनुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
अनि कसम कदाचित विदेशमा गएर त्यो काम भने यस्तो भएन र त्यो लाख रुपियाँ देऊ भन्दै फिर्ता लिन जाँदाखेरि कामदारलाई तिमीले दिएको नियम सङ्गतले त 10,000 हो, त्यसमा अरू 10-15 हजार थपेर 20-30 हजार रुपियाँ दिन्छु, यतिले घर जाऊ नत्र भने मुद्दामा जाऊ भनिदिँदाखेरि श्रम विभागमा जाँदाखेरि पनि आखिरमा तिमीले रसिद काटेको त त्यति रहेछ भन्ने हिसाबले चाहिँ धेरै मान्छे फसेको अवस्था छ।
हजुर। हजुर।
र त्यो सिन्डिकेट पनि कि त के अरे यो वैदेशिक रोजगारसँग सम्बन्धित व्यक्तिहरूले भन्नु पर्यो सरकारलाई, हामी न्यूनतम यतिभन्दा उसमा काम गरेर हाम्रो भ्याउँदैन, हाम्रो पार लाग्दैन, त्यसकारण यो 10,000मा हामी मान्दैनौँ, हामी काम गर्दैनौँ भन्नु पर्यो उहाँहरूले।
हजुर हजुर। हजुर।
सरकारले पनि 10,000मा तिमीहरूलाई सम्भव हुँदैन भने ठिकै छ, होइन 10,000मै सम्भव हुनेछ भने कि गर कि त छोड भनेर यो सिन्डिकेट पनि नतोडी हुँदैन।
हजुर
किनभने यो देशको अर्थतन्त्र टिकेको त्यो रेमिटेन्सबाट हो।
हजुर हजुर।
त्यो 10,000को रसिद काटेर 1 लाख रुपियाँ तिरेर 50-55 डिग्रीमा पसिना बगाएर जसले रेमिटेन्स पठाइरहेको छ त्यसले यो अर्थतन्त्र टिकेको छ नेपालको। त्यसैले तिनीहरूको मानमर्दन गर्न मिल्दैन, तिनीहरूलाई उच्च सम्मानका साथ त्यो सरकारले त्यो व्यवहार गर्नुपर्छ र त्यो सिन्डिकेट कसरी हुन्छ त्यो तोड्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूको मार्फतबाट सेयर गर्न चाहन्छु।
हजुर हजुर। सो छविजी, तपाईँले एकदमै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो होइन। सो अब हामीलाई, अब हामी आम जनतालाई चाहिँ अब एउटा कुरा चाहिँ के मनमा आइसकेको छ भनेपछि होइन, जुन यो सिन्डिकेटको कुरामा गभर्मेन्टले जुन जनताप्रति एउटा डिसिजन लिनु भएको छ नि, अब यस्तै अब एउटा त यो त अब यातायातको सिन्डिकेट भयो होइन, हाम्रो नेपालमा तपाईँले भने जस्तै थुप्रै ठाउँमा छ होइन, जसले गर्दा हजुर हजुर
अरू पनि छन्, अरू पनि धेरै छन्। मैले अब त्यो धेरै कुराहरू भन्ने अहिले समय पनि अब पर्याप्त हुँदैन होइन, तर धेरै कुरा मध्ये त्यो अहिले चाहिँ नगरी नहुने कुरामा यी कुराहरू चाहिँ एकदमै अनिवार्य।
हजुर हो हजुर हो एकदमै
तपाईँ अर्को कुरा गर्नुहुन्छ भने अब तपाईँ पसलै पछि एउटै सामानको फरक फरक मूल्य छ होइन।
हो, त्यो पनि हजुर हजुर हजुर
तपाईँ विदेशमा जानुहोस्, सपिङ सेन्टरमा जानुहोस्, हरेक पसलमा एउटै मूल्य हुन्छ, फरक फरक पसलमा जाँदा होइन।
हो
यहाँ एउटै एउटै सामानको पसलै पछि फरक फरक। अस्ति 2-3-4 दिन अगाडि मात्रै मेरो बाबुको स्कुललाई भादौले टोपी किन्न पठाएँ मैले। म त पुरै बेडमा छु नि त, सुतिरहेको अवस्था छ।
हजुर हजुर अँ
90 रुपियाँ होलसेल पर्ने भादौले टोपी काम चल्ने खालको 300 रुपियाँ लिएछ क्या।
हजुर
अझ 350 हो बाबु तिमीलाई भनेर 50 रुपियाँ छुट भनेर बाबु त मख परेर आयो।
त्यही त अँ
अनि त्यहाँबाट मैले बुझ्दै जाँदाखेरि त होलसेल 90 रुपियाँमा आउँदो रहेछ महाबोधोमा, यहाँ 300 रुपियाँ। अनि मैले फोन गरेर कुरा गरेँ, बाबुलाई पठाएर फोन गर्न लगाएर त्यो सामान फिर्ता गर्नु भने फिर्ता हुँदैन भन्दै यी सिनेमा हलमा।
हजुर
अनि मैले भने किन फिर्ता हुँदैन, 90 रुपियाँमा किनेर ल्याएको तपाईँले 300 रुपियाँ लिएर लुट्ने अनि फिर्ता हुँदैन, म आउनु पऱ्यो कि तपाईँलाई अरू केही गर्नु पऱ्यो, तपाईँलाई ला लाग्दैन, म आउँ भनेर मैले मजाले म रन्किएपछि अनि कतिमा पाउँछ त भन्दाखेरि तपाईँले 90मा किनेको ठिक छ, 20-30 रुपियाँ नाफा खानुहोस्, 40 रुपियाँ त 130 रुपियाँसम्ममा त यो टोपी त तपाईँले बेच्दाखेरि त नाफा नै नाफा हो भनेर ल ठिकै छ 130 काटेर बाँकी पैसा पठाइदिन्छु भने के भनेको त हेर्नु, लुट्न त जसले पनि लुटिरहेको छ, यस्ता धेरै छन्।
हो त्यही त हजुर हजुर। सो त्यही त छविजी, अब तपाईँको यो एउटा इक्जाम्पलले नै हेर्न सकिन्छ कि अब कति ठाउँमा आफ्नै मनपरी छ होइन। अब यसबाट के देखिन्छ भने गभर्मेन्टको अब एउटा टाइमली मोनिटरिङ नभएर पनि अब यस्तो हामीहरूले टाइम टाइम दुःख पाइरहेको हुन्छ होइन। अब यो यातायातको सिन्डिकेट कहिलेदेखि चलिरहेको थियो, हामीले कति दुःख पाइरहेको थियौँ, अब हामीले कति महँगोमा हामीले ट्राभल गरिरहेको थियौँ होइन, कति भोगिरहेको थियौँ हजुर।
हो, अहिले कति भोगिएको छु नि त मैले पनि हो, म आफैले
सो तर अब यो जुन अब गभर्मेन्टको साइडबाट चाहिँ जुन काम भइरहेछ त्यसले पक्कै पनि हामी धेरै आशावादी छौँ कि अब केही पनि हाम्रो देशमा चाहिँ अब जे होस् जनताको लागि, जनताको हितमा चाहिँ अब धेरै कामहरू हुनेछ भन्ने हामी धेरै आशावादी छौँ होइन।
अवश्य अवश्य। एउटा आश पलायो, आश पलायो। अब हिजो हामी केही सीमित मान्छेहरूलाई मात्रै सम्झिन्थ्यौँ नि, कुलमान घिसिङदेखि लिएर होइन, अब हामी डाक्टर गोविन्द केसीलाई, रमेश खरेललाई सम्झिन्थ्यौँ, या अब यस्तै अब के अरे अहिलेको के अरे हाम्रो गोकर्ण विष्टलाई हामी सम्झिन्थ्यौँ।
हजुर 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 अँ हजुर हजुर
त्यस्तै अब हाम्रो कस्तो भन्ने बित्तिकै फ्याट्टै नाम आउँदैन, हाम्रो सामान्य प्रशासन मन्त्रीदेखि लिएर केही केही सीमित मान्छेहरूलाई हामी सम्झिन्छौँ भने अहिले अर्को एकजना मन्त्रीको नाम हाम्रो लिस्टमा थपिएको छ कि वास्तवमा जनताको हितमा काम गर्ने मान्छे भनेर।
हजुर
किनभने मन्त्री त दर्जनौँ छन् नि त होइन, सांसद दर्जनौँ हुन्छन्, कर्मचारी हजारौँको सङ्ख्यामा छन्, तर किन एक दुईजना मान्छे मात्रै हामी सम्झिन्छौँ भन्दा यस्तै कामले हो।
हजुर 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 हजुर
यसै गरी आफ्नो आफ्नो सेक्टरको काम सबैले राम्ररी काम गरिदिने हो भने यो देश बन्नलाई धेरै समय लाग्दैन भन्दै अब धेरै लामो कुराकानी भयो।
हजुर पक्कै पनि त्यही त हजुर हजुर हजुर
अब अगाडि आमाले हेरिरहनु भएको छ कार्यक्रम
हजुर आमालाई पनि नमस्कार कल कान्तिपुरको साइडबाट होइन।
हजुर। अनि अब मेरो परिवारका सबै साथीभाइहरू र देश विदेशमा रहेका सबै साथीभाइ, इष्टमित्र र आम नेपालीहरूलाई अब सम्झना गर्दै म चाहिँ बिदा हुन्छु।
हजुर
नमस्कार है त।
हजुर नमस्कार। So thank you so much Chhabiji for the call. अनि तपाईँले धेरै अब महत्त्वपूर्ण कुराहरू पनि राखिदिनु भयो। एन्ड यस हामी सबैलाई थाहा छ अब हिजो अब सिन्डिकेटको कुरा होइन, गभर्मेन्टले जुन अब एक्सन लिनु भएको छ जनताको लागि, एन्ड we really hopeful कि यस्तै यस्तै कामहरू जनताको हितमा चाहिँ आगामी दिनहरूमा पनि हुनेछ भनेर। सो गाइज यस आज चाहिँ yeah here is the platform Call Kantipur. You can call us. Our numbers are 5192002 and 5192003 and share your feelings. Yes, you're ready to know. तपाईँहरूले केही कुरा म भन्न मन छ, केही कुरा सेयर गर्न मन छ भनेपछि yeah, it's Call Kantipur is always there होइन, every day 5 to 6 only on Kantipur TV HD. So त्यही भएर केही पनि भन्न मन छ भने छिटो छिटो फोन उठाउनुहोस् एन्ड कल अस। आज शनिबारको दिन, शनिबारको साँझ चाहिँ रमाइलो रमाइलो गफ गफ गरौँ and yes share your feelings. अनि I think मलाई कता कता केही भान भइरहेछ, we are going for a commercial break, but guys just stay tuned to Call Kantipur किनभने अझ धेरै धेरै रमाइलो कुराहरू छ आफ्टर the break. So कतै पनि नजानुहोस्, be there and just watch Call Kantipur.
And welcome back to Call Kantipur, guys. अघि सबैजनाले मलाई सायद यहाँ देखेन जस्तै छ है।
हो त।
अघिदेखि म यहीँ बसिरहेको थिएँ, तर आज तिमीलाई बोल्न दिएको क्या।
Mister Nattu the invisible हो कि मिस्टर इन्डिया जस्तो कि होइन?
Yeah, so like हुन्छ नि होइन, I had a very interesting day today हुन्छ नि, अनि that's the reason why हुन्छ नि अहिले एकछिनमा मेरो पनि एक्सप्रेस गर्ने छु फिलिङ्स।
नट्टुको पनि फिलिङ्सहरू थाहा पाउँला, तर एकछिनमा।
Yeah, we have a caller and hello.
सो अहिलेको लागि we're taking the call. Hello,
नमस्ते।
Hello, नमस्ते, को बोल्नुभयो, कहाँबाट?
नमस्ते,
आज म डल्लुबाट सुनिल बोल्दैछु।
डल्लुबाट सुनिल।
डल्लुबाट सुनिलजी, तपाईँले पहिला पनि एकचोटि फोन गर्नुभएको थियो।
हजुर हजुर, अस्ति गरेको थिएँ।
तपाईँको स्वास्थ्य अलिकति त्यति बेलामा है तपाईँलाई अलिक आराम निको हुनु
हजुर, अब निको भइसक्यो।
तपाईँ चाहिँ अनि
भइसक्यो। Good, good, good to know.
तपाईँहरूको कृपाले निको भइसक्यो भनौँ।
हजुर हजुर हजुर।
हजुर हजुर
अब गेट वेल सुन भने सुन निको भइसक्यो। हजुर हजुर भन्नुहोस्।
सो सुनिलजी, अनि आज
हजुर।
हजुर
तपाईँको अब शनिबारको दिन कस्तो रह्यो? अब तपाईँको अब स्वास्थ्य पनि ठिक भइसकेको रहेछ होइन, अनि धेरै खुसी लाग्यो, हाम्रो अब विस पनि पुरा भएको रहेछ होइन।
हजुर हजुर
सो त्यही भएर कस्तो रह्यो आजको शनिबारको दिन?
हजुर, thank you thank you. आजको शनिबारको दिन रमाइलो भइरहेछ।
हजुर, तपाईँको बोलीबाटै लागिरहेछ होइन, एकदमै खुसी खुसी हुनुहुन्छ जस्तो लाग्यो मलाई होइन।
त्यही त।
हजुर हजुर,
अनि आज स्पेसली चाहिँ आज शनिबारको दिन हुन्छ नि, म यो चाहिँ गरेरै छोड्छु भन्दाखेरि चाहिँ तपाईँले केही त्यस्तो केही स्पेसल थियो, केही म आज सकाएर छोड्छु, आज यो यति यो हलिडे जस्तै हुन्छ नि एउटा मनाउँछु कि त?
मैले आज सबै जनताहरूको लागि एउटा म्यासेज चाहिँ दिन खोजेको छु कि होइन।
हजुर।
हजुर हजुर
के जस्तै अब हिजो आज भनौँ न, हिजो चाहिँ तपाईँको त्यही सिन्डिकेट टोडियो होइन।
हजुर
अनि अब त्योभन्दा पहिला अब मापसे पनि अब यस्तै सरकारले कडा गरेकोले अब मापसे पनि तपाईँको ठ्याक्कै हटियो। मापसेले गर्दा चाहिँ त्यो मापसे चलाएर खाएर चाहिँ अब मान्छेले चाहिँ अब जरिमाना धेरै गरेकोले त्यो पनि अब घटेर अहिले भनौँ न 5% 10%मा आएको छ
हजुर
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 भने अहिले मैले चाहिँ खास चाहिँ आज के को बारेमा भन्न थियो नि, अब हामी नेपालमा चाहिँ अब धेरै ठाउँमा चाहिँ फुटपाथ छैन होइन।
हजुर
हजुर
अब फुटपाथ भए ठाउँमा त हामी फुटपाथबाटै हिँड्ने हो होइन।
हजुर
तर अब अर्को चाहिँ के कुरा छ भने फुटपाथ नभएको ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ कताबाट हिँड्ने भन्ने जसलाई सोधे पनि हामी उनीहरूले के भन्छ भने लेफ्ट साइड।
हजुर
हजुर
किनभने अब गाडी पनि लेफ्ट साइडबाटै आउँछ, अब मान्छे पनि लेफ्ट साइडबाटै आउँछ होइन।
हजुर हजुर।
लेफ्ट साइडबाट आउँछ।
हजुर हजुर
अब के गरी एक्सिडेन्ट भइहाल्यो भने के भन्छ नि मान्छेले, के भन्छ भने म आफ्नो ठाउँबाट हिँडिरहेको छु, अब चालकले पनि के भन्छ भने म आफ्नो साइडबाट आइरहेको छु, यो एक्सिडेन्ट भयो त के गर्ने भन्ने क्वेसन आउँछ कि।
हजुर हो हजुर हजुर
त्यसमा चाहिँ खास के छ भने मान्छे गाडी चाहिँ हाम्रो नेपालमा चाहिँ गाडी चाहिँ लेफ्ट साइडबाट हिँड्ने हो होइन।
हजुर
उसको के भन्छ व्यक्ति जुन हिँड्ने छ नि तिनीहरू चाहिँ खास राइट साइडबाट हिँड्नुपर्छ कि दाहिने साइडबाट।
हजुर
हजुर हजुर
दाहिने साइडबाट हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ भने उसलाई चाहिँ गाडीले ठोक्कर दिन पाउँदैन कि, गाडीले
हजुर
हजुर हजुर
हान्नु पाउँदैन उसले। किनभने उसको दाहिने साइडबाट हुँदाखेरि त देब्रे साइडको गाडीले हान्न आयो भने त उसलाई त त्यो जुन बिचको लेन क्रस गरेर आएर हान्नुपर्छ होइन।
हजुर
जुन हान्न आए पनि उसले चाहिँ लेन छैन भने उसलाई गाडीले हान्न आँटेको चाहिँ आफ्नो आँखाले देखिन्छ कि, आँखाले
हजुर
हजुर हजुर
देख्छ र त्यो आफूले आफूलाई सेभ गर्छ कि त्यसले, त्यो व्यक्तिले आफूले आफूलाई ए मलाई यो गाडीले हान्न आँट्यो, मलाई लगाउन आँट्यो भनेर आफूले आफूलाई देख्छ र
हजुर हजुर
हजुर
त्यो गाडी आएको देख्छ र आफूले आफू सेफमा जान्छ कि। भने जुन व्यक्ति लेफ्ट साइडबाट हिँडिरहेछ भने त ऊ अगाडि हिँडिरहेछ भने त उसको पछाडिबाट जुन लेफ्ट साइडबाट गाडी आएको त उसले देख्दैन।
हजुर हजुर
हजुर
अब गाडी चालक अब सिकारु पर्यो, अब रक्सी खाएको मान्छे पर्यो, अब तपाईँको अब उसलाई जान जान इन्टेन्सन उसको मार्ने इच्छा भयो भने उसले पछाडिबाट आएर ढ्याङ्ग हान्ने पनि पाउने कि नेपालमा।
हजुर
त्यसमा एक्सिडेन्ट भयो it's finish कि
हजुर
हजुर
10,000 रुपिस अब कति छ त्यसको नियम होइन, त्यति दियो, अब एक्सिडेन्ट भयो भन्ने कुरा सकियो होइन।
हजुर हजुर
तपाईँको जाने मान्छेको त ज्यान गयो, एक्सिडेन्ट भयो, हात खुट्टा गयो होइन।
हो हजुर
त अब गाडीले पनि अब बेलुका हुँदाखेरि कस्तो हुन्छ भने लाइट उसको आँखामा लाइट पर्छ, लाइट परेपछि कस्तो हुन्छ भने चलाउने मान्छेको आँखामा लाइट परेपछि अगाडिको मान्छे देख्दैन कि, अगाडिको मान्छे नदेखेपछि ड्राइभरले त देखेन देखेन होइन।
हजुर
हजुर
अब त्यो मान्छे पनि उता फर्केर हिँडिरहेको छ, लेफ्ट साइडबाट हिँडिरहेको छ भने त उसले पनि गाडी देख्दैन कि, उसले पछाडिबाट त पछाडि त आँखा छैन, उसले पनि देख्दैन र गाडीले सजिलोसँग हान्छ कि, हान्दाखेरि त्यहाँनिर एक्सिडेन्ट हुन्छ।
हजुर
जब त्यो मान्छे यदि राइट साइडबाट आएको हो भने, राइट साइडबाट आइरहेको हो भने त उसले मजाले देख्छ कि ए मलाई गाडीले हान्न आँट्यो, ऊ आफै सेफ हुन्छ कि।
हजुर हजुर।
ड्राइभरले नदेखे पनि उसले देख्छ र ऊ सेफ हुन सक्छ।
ओ यो के अरे तपाईँले त्यो अब यो पेडेस्ट्रियन वक हुन्छ नि हाम्रो, जुन चाहिँ यो मान्छे साइड वक नभएको ठाउँमा चाहिँ तपाईँले यो कुरा भनिदिनु भयो होइन, त्यो यो यस्तो यस्तो कुरा फलो गर्नुपर्छ भनेर। तर मलाई कस्तोसम्म लाग्छ भने चाहिँ होइन, यो बाटो बनाउँदाखेरि चाहिँ एउटा साइड वाक चाहिँ जसरी भए पनि बनाउनै पर्छ कि। अनि त्यो साइड वाकमा हुन्छ नि अब त्यो
होइन होइन, बाटो साइड वाक त बनाउनु पर्छ, जुन बनाउँदाखेरि गल्लीहरूमा हरेक ठाउँमा हुँदैन, अब भनौँ कुनै पनि ठाउँमा
हो हो
अह हजुर।
नहुन सक्छ होइन।
अँ
अह
नहुँदाखेरि कसो भने अब मलाई त्यो लेफ्ट साइडबाट गइरहेको मान्छेलाई मार्न मन लाग्यो भने मैले सिधै गएर हानेपछि मसँग लाइसेन्स छ नि, मैले
हजुर
हजुर
हानेर मारेपछि मैले अब 10-20 हजार त्यो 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 चालकले 10-20 हजारले त्यो मान्छे मारेको बापत त्यसले तिरेर ऊ निस्किन्छ।
हजुर
अब राइट साइडबाट हिँडेको मान्छेलाई उसले मार्न खोज्यो भने उसले त्यो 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 10-20 हजार तिरेर उसले मारेर तिरेर उसले छुट्न सक्दैन, ऊ जन्मकैदमा पर्छ, उसको
ओके
हजुर।
इन्टेन्सन नराम्रो हुन्छ।
हजुर हस्
इन्टेन्सन नराम्रो भएको कारणले गर्दा उसलाई चाहिँ जन्मकैद अथवा उसलाई जानाजान मान्छे मारेको यसले भन्ने हुन्छ कि।
अँ
सो
भनेपछि उसले
अब
सुनिलजी,
त्यो लाइन क्रस गरेर उता जानै पाउँदैन कि।
यसरी एकैचोटि मार्नेको कुरा त नगरौँ होइन,
मान्छेहरू राइट साइडबाट हिँड्न साथै
सुनिलजी, अब तपाईँलाई चाहिँ यस्तो लाग्छ कि अब जुन यो अब ट्राफिक रुल छ लेफ्ट साइडको होइन, त्यो चाहिँ अलि चेन्ज भएर राइट साइडतिर गयो भने चाहिँ एक्सिडेन्टहरू चाहिँ अलिक कम हुने हो कि जस्तो तपाईँलाई चाहिँ लाग्छ होइन?
तर
होइन, तपाईँको left साइडबाट
actually there's no traffic.
अह हजुर
गयो भने तपाईँको एक्सिडेन्ट 80% हुन्छ भने राइट साइडबाट गयो भने तपाईँको 20%मा झर्छ।
हजुर, तपाईँले चाहिँ त्यही साइड वाक नभएको सानसानो गल्लीहरूको बाटोमा भन्नुभएको हो?
एक्सिडेन्ट हाम्रो अब जस्तै अब मापसीले गर्दा हाम्रो अहिले एक्सिडेन्ट एकदम कम न्यून न्यून भएको छ भने अब त्यो रुल्स पनि फलो गर्यो भने अब
हजुर हजुर एकदमै।
हजुर
अझ त्यो पहिला जति घटेको छ त्यसलाई अब
हजुर।
हजुर,
जस्तो 80% छ भने अब फेरि 20%मा आउँछ कि त्यो।
तर तपाईँलाई थाहा होला नि, के अरे आजकल मान्छेहरूलाई त सवारी साधनहरूकोले के अरे उसले उनी डर नै लाग्दैन।
अब हाम्रो अहिले बढी
पहिला पहिला हामीले एउटा सानो एउटा हर्न सुन्ने बेलामा हामी कम दौडिन्थ्यौँ हुन्छ नि, त्यो बाटोबाट फुइ गरेर हुन्छ नि दुई तिनवटा साइडमा।
होइन त त्यो उसले आजकल त अब हर्नै बजाउनु पाउँदैन नि, हर्न बजाउनु पर्दैन त्यति साह्रो होइन।
हजुर हजुर। नो हर्न रुल पनि लागू भएको छ।
ऊ होइन लेफ्ट साइडबाट राइट साइडबाट हिँड्न साथ त उसले त तपाईँलाई त्यो बिचको लाइन क्रस गरेर उसले तपाईँलाई हान्न आउनै पाउँदैन नि।
हजुर।
तपाईँ राइट साइडबाट हिँडिरहेको छ उसले त
जस अब सुनिलजी, अब तपाईँलाई चाहिँ तपाईँको भनाइअनुसार चाहिँ अब लेफ्ट साइडमै भयो भने चाहिँ अब ड्राइभरलाई पनि भन्ने बाटो भयो कि अब म मेरै लेनमा गइरहेको थिएँ, मेरो दोष छैन भन्ने बाटो पनि भयो होइन?
होइन हो।
छैन हो। उसले त्यहाँ अब भनौँ न एक्सिडेन्ट भनेको एक्सिडेन्ट कुनै पनि ठाउँमा एक्सिडेन्ट हुँदाखेरि चाहिँ दुवैको गल्ती हुन्छ।
एटलिस्ट अपोजिट साइडमा भयो भने चाहिँ उहाँको इन्टेन्सनली नै गरेको देखिन्छ। हजुर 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 पक्कै पनि।
एक्सिडेन्ट हुँदा दुवैको गल्ती हुन्छ होइन। उसले पनि मेरो गल्ती छैन, उसले पनि मेरो गल्ती छैन। अब गल्ती कसको त? गल्ती त हुन्छ नि, गल्ती त हुन्छ।
हो। जस तपाईँको अनुसार चाहिँ अब त्यो साइड चेन्ज भयो भने चाहिँ अब एक्सिडेन्टको क्रम चाहिँ कम हुन्थ्यो कि भनाइ
गल्ती राइट साइडबाट
हो।
तपाईँको, जसरी अब मापसेको नियमले गर्दा चाहिँ एकदमै कम भयो होइन?
अह
मैले आज चाहिँ जनचेतना चाहिँ त्यो मान्छेहरूलाई चाहिँ रुल्स, ट्राफिक रुल्समा राइट साइडबाट हिँड्दाखेरि त्यो चाहिँ एक्सिडेन्ट हुँदैन भन्ने कुरा हामीलाई चाहिँ स्कुलमा एकचोटि आएर ट्राफिकले आएर पढाएको थियो, भनेको थियो होइन।
हजुर हजुर।
लेफ्ट साइडबाट हिँड्नुपर्छ कि राइट साइडबाट हिँड्नुपर्छ। हाम्रो स्कुलमा अब त्यो हलमा प्रेजेन्ट गर्दा 1000 विद्यार्थी थियो, सबै विद्यार्थीले लेफ्ट साइडबाट हात उठाएको थियो। अनि एउटा विद्यार्थीले चाहिँ राइट साइडबाट हिँड्नुपर्ने को को हात उठाऊ भन्दाखेरि जम्मा एकजनाले हात उठाएको थियो, 979 जना मान्छे हाँसेको थियो, जबकि त्यो मान्छे राइट भयो कि।
हजुर। त्यो विद्यार्थी कतै तपाईँ त होइन हुनुहुन्थेन त्यतिखेर?
हजुर,
त्यो हो, म पनि लेफ्ट साइडमा थियो,
ए हजुर हजुर
ए हजुर हजुर हजुर।
त्यतिखेर, मलाई पनि थाहा थिएन त्यतिखेर।
हजुर।
आहा
979
सर्वप्रथम त यो कस्तो कस्तो अहिले यो यहाँ छ नि, कस्तो नियम छ भने हाम्रो एक्सिडेन्ट्सहरू हुने बेलामा जहिले पनि ठुलो ठुलो गाडीको दोष भनेर यो कुरा
दोष।
होइन, मैले भनेको कस्तो भने दोषै तपाईँको त्यो गाडी गाडीको बिचको कुरा गरेको होइन, गाडी गाडीको बिचको कुरा गरेको होइन।
हट्न पर्यो क्या। यो कुरा पनि होइन, गाडी होइन, गाडी गाडी पनि होइन, एउटा मोटरसाइकलले ल मान्छेकै गल्ती पनि छ अरे होइन, लाइक तपाईँले भनेको जस्तै रङ साइडमा हिँडेर अनि पछि त्यो अलिअलि यताउता जान्छ नि, फेरि हिँड्दा हिँड्दा पनि सिधा पनि हिँड्दैन मान्छेहरू, गफ गर्दै हिँड्छ, हातहरू यस्तो गर्दै हिँड्छन्। अब कहिलेकाहीँ हातहरू गफ गर्दाखेरि यस्तो गरेर पछाडिबाट एउटा मोटरसाइकललाई ड्याममा लाग्यो अरे होइन, त्यो अब त्यो त मोटरसाइकलको गल्ती भयो नि।
मैले भनेको राइट साइडबाट हिँड्दा त पछाडिबाट आउँदै आउँदैन नि।
ठुलो ठुलो जहिले अनि पहिला पहिला सुरु त यो कुरा चेन्ज गर्न परेन जस्तो
राइट,
हजुर
लागेन तपाईँलाई? किनभने अब त्यो त खास गरी मान्छेको गल्ती नै होइन, उहाँले त कुरा गर्दै गफ गर्दै यहाँ बाटोमा होइन, जहाँ चाहिँ साइड वक पनि छैन
हजुर।
त्यो मान्छे त्यो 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 चालक जुन छ नि, चालक
सानो अब तपाईँले भने जस्तै। हजुर
अह
सबभन्दा हेर्छ चालक, त्यसमा चालक कता छ, राइट साइडमा छ कि लेफ्ट साइडमा छ भन्छ।
अँ
चालक राइट साइडमा लेफ्ट साइडमा छ भने त्यो एक्सिडेन्ट केस मानिन्छ।
हजुर हजुर।
उसले उसको इन्टेन्सन राम्रो होस्,
अँ अँ
जस उहाँको कन्सर्न चाहिँ।
चालक कताबाट चलाइरहेको छ चालकको हेर्छ होइन।
हजुर बुझेँ हो।
अब त्यो अब त्यहाँनिर अब त्यसले अब त्यहाँ कुटाइ खान्छ, अब त्यो हातखुट्टा भाँच्छ, हस्पिटल गर्छ, खर्च हुन्छ, मान्छे ज्यान तलमाथि हुन्छ।
हजुर
तर पनि मान्छे सचेत भएपछि त राइट साइडबाट हिँडेपछि त्यो एक्सिडेन्ट भन्ने नै हुँदैन कि,
हजुर
हजुर हजुर
एक्सिडेन्ट आफै घट्छ कि। तपाईँको एक्सिडेन्टको पर्सेन्टेजै तपाईँको स्वतः तपाईँको तल तल पुग्छ। त्यो अहिले 80%मा हिँड्ने केसमा 80% छ भने अहिले 20%मा सट्ट झर्छ कि,
हजुर हो
हजुर हजुर
60% अटोमेटिक कम हुन्छ यो
हजुर
हजुर।
रुल्स फलो गरेपछि।
अह
हजुर हस्। I'm sure लाइक हुन्छ नि यहाँ सबैजनाले हेर्ने, अब यहाँ अडियन्स हाम्रो यो दर्शकवृन्दहरू जो
मैले आज चाहिँ यही
अह
जो जो हुनुहुन्छ उहाँहरूले पनि अब अलिकति ए अँ भनेर पनि अलिकति अब सिकेन होला होइन, तपाईँले केही अब नयाँ कुरा सिकाइदिनु भयो होइन आज।
कतिजनाले तपाईँको कुरामा होइन। अह
हजुर,
तपाईँले भनेको पनि ठिक हो होइन, सबैजना हुन्छ नि यो।
हाम्रो मैले स्कुलमा त्यो गर्दाखेरि मलाई एकदम त्यो एकदम ऊ भएको थियो, ट्राफिक धेरैजना ट्राफिक आएर हाम्रो स्कुलको हलमै सिकाउनु भएको थियो उहाँहरूले होइन।
हजुर
हजुर हजुर।
पढाउँदाखेरि अब राइट साइडबाट हिँड्नेमा हात उठाउँ भनेको एकजनामा थियो, जबकि लेफ्ट साइडबाट हात उठाउनु 979जना मान्छे थियो, हजारजना मान्छे थियो त्यसमा,
हजुर हजुर
अह
हजारौँ मान्छे थियो होइन। अब त्यो एकजना उठाएको बेला एकदम हाँसेको थियो कि सबैजना हाँसेको
हजुर हजुर
हजुर हजुर।
थियो। लास्टमा ऊ चाहिँ राइट थियो, हामी सबै रङ थियो कि, हामी एकदम सरप्राइज भएको थियो त्यसमा होइन।
हजुर हजुर।
अह
त्यसैले पनि तपाईँलाई यो स्टोरी एकदमै याद पनि भएको होला,
अनि मैले अघि कल गर्नुभन्दा अगाडि त तपाईँलाई मैले देखेको थिएन,
हो,
मेमोरेबल भएर।
अघि मैले कल गर्नुभन्दा अगाडि त मैले तपाईँलाई देखेको थिएन, ठ्याक्क मेरो कल पनि लाग्यो, तपाईँ पनि टुप्लुक्क आउनुभयो।
हजुर।
उहाँ चाहिँ एकछिनको लागि इन्भिजिबल हुनुभएको थियो।
म आज जादु, आज स्याटरडे, आज जादु दिन थियो होइन।
उहाँ चाहिँ एकछिनको लागि इन्भिजिबल हुनुभएको थियो।
मेरै कल इन्भिजिबल, मेरो कल लाग्न साथ भिजिबल भएर आयो ठ्याक्क मसँग गफ गर्नलाई दुईजना
ओ, एक्चुली तपाईँको कल चाहिँ कुरिराख्नु भएको थियो कि नटुजी होइन?
हो हो।
सुनिलजीको कल आउने बित्तिकै म सेट आइहाल्छु भनेर।
हजुर
दौडी दौडी आएको।
So Sunilji, thank you so much for the call होइन।
बेस खुसी, जे होस् खुसी लाग्यो होइन।
हजुर
हजुर।
म सबै जनताहरूलाई चाहिँ यो रुल्स फलो गरिदिनु, राइट साइडबाट हिँडिदिनु, जब
अँ
हजुर हजुर हजुर।
एक्सिडेन्टै कम हुन्छ भन्ने मलाई चाहिँ लाग्छ कि। अब त्यो लेफ्ट साइडबाट हिँड्दाखेरि चाहिँ बढी एक्सिडेन्ट हुन्छ,
हजुर हजुर
होइन, पक्कै पनि हो तपाईँले
अब देख्दै देख्दैन कि।
हजुर।
भनेको, लाइक साँचो हो।
अब हेरौँ होइन, हाम्रो अब ट्राफिकले होइन।
वाकिङ क्लाइन्टले देख्दै देख्दैन तपाईँको छ नि त्यो वाकिङ क्लाइन्ट राइट साइडबाट हिँडिरहेको छ होइन, गफ गर्दै हिँडिरहेको छ होइन
हजुर हजुर
हजुर
भने उसलाई अगाडिबाट हान्न आयो कि उसले आँखाले देख्छ कि, जतिसुकै गफ गरेर गए पनि उसले आँखाले देख्छ कि, फेरि
हजुर हो हो
हजुर हजुर।
ऊ आफै छल्छ, उसले आफै छल्छ।
हो। हजुर, तपाईँले ठिक भनिदिनु भयो। हस्, thank you so much for हुन्छ नि यो सानो जानकारी दिनुभएकोमा हुन्छ नि। I'm sure like धेरैजना हाम्रो यो अडियन्सेसहरू हाम्रो होइन, स्पेसली एट होम उहाँले
अनि स्पेसली हाम्रो अब ट्राफिकको हुन्छ नि सरहरूले पनि हेरिराख्नु भएको छ भने चाहिँ मेबी उहाँले चाहिँ अब यो नियम चेन्ज गर्ने केही मनसाय बनाउनुहुन्छ कि अब त्यसमा अलि रिसर्च गरेर होइन सबै कुरा।
या ओर अलिकति नियमलाई कडा बनाइदिनुहुन्छ कि छ भने होइन, यो यही नियमलाई।
सो अलिक कडा पनि। So Sunilji, thank you so much for the call and the information होइन, तपाईँले आफ्नो कुरा सेयर गर्नुभयो, thank you so much for that.
हजुर,
अहिलेको लागि छुट्टीमा है त, bye bye.
Bye bye. Right, so तिमीलाई चाहिँ कस्तो लाग्छ नि लाइक हुन्छ नि यो ट्राफिकको थिङमा?
अँ
लाइक धेरै ठाउँ यस्तो I know like कति कति ठाउँहरूमा सानो सानो गल्लीहरू छ which actually भन्यो भने एक्सप्यान्ड त गरिरहेको छ होइन, किनभने त्यो वालमा गएर पनि कति अब घटाउने बढाउने हुन्छ नि अब, which is I think a good thing, किनभने लाइक हुन्छ नि जहाँ चाहिँ स्पेसली फायर ट्रक्सहरू जस्तै हुन्छ नि बिग बिग ऊहरू जान सक्दैन नि, अहिले एटलिस्ट स्पेस बनाएर अलिकति आफ्नो हुन्छ नि खुल्लाएर हुन्छ नि केही गरेर त्यही कम्युनिटीमा अथवा त्यो घरमा होइन आगो सागो लाग्ने यस्तो भयो भने at least fire trucks emergency हुन्छ नि भेहिकल्सहरू अट्ने त बनाएको छ होइन।
अँ अँ सबै अँ अलि बाटोहरू बढाएर होइन, इमर्जेन्सीको बेला।
अनि प्लस अब त्यो बनायो बनायो होइन, तर त्यसको साइडमा पनि एउटा साइड वक बनाउनु त हुन्छ नि it's a necessity जस्तो लाग्दैन?
हो, एकदमै एकदम। किन भनेपछि अब हिँड्ने मान्छेको पनि त्यति नै तादाद हुन्छ होइन साइडबाट।
अह
अब कति ठाउँमा चाहिँ अब कस्तो छ भनेपछि फुटपाथ त छ, तर अब त्यहीँनिर अब बत्तीको पोल पनि त्यही हुन्छ होइन, के के त्यही हुन्छ।
या हो, अनि फुटपाथ नै यस्तो हुन्छ कि,
अब हिँड्ने मान्छेलाई पनि गाह्रै छ होइन।
अनि त्यसैले पनि होला। अनि फेरि हाम्रो अब कस्तो छ, हाम्रो धेरै ठाउँहरूमा ल्याम्प पोस्टहरू पनि छैन, अनि सो राति अन्धकार हुन्छ कि त त्यो फोनको लाइट हुन्छ नि कि त अथवा टर्च लिएर हिँड्नुपर्छ, नत्र फेरि फुटपाथमा हिँड्यो भने यस्तो खाल्टो खाल्टोहरू हुन्छ कि होइन कहिलेकाहीँ साइडमा होइन, that people are afraid to fall होइन, त्यो पनि हामीले बुझेकै छौँ होइन, रोडमै हिँड्नुहुन्छ होइन।
हो, त्यही भएर पनि उहाँले चाहिँ फुटपाथ छोडेर रोडमा हिँड्नुपर्ने अवस्था छ होइन।
या तर अब यो कुरा चाहिँ हुन्छ नि अलिकति गभर्मेन्टले हुन्छ नि अलिक एड्रेस गरिदिनु पर्ने कुरा हो, लाइक हुन्छ नि because तपाईँहरूले फुटपाथ राम्रो बनाइदिनु भयो भने त अभियसली हुन्छ नि हाम्रो या जनताहरू हुन्छ नि या they will definitely like not walk on the middle of the street.
यस, सबैजनाले पदयात्रीहरू हो, Footpath राम्रो बनाइसकेपछि पनि नहिँड्यो भने चाहिँ कारवाही गर्नुपर्छ होइन।
Yes, obviously त्यसपछि चाहिँ फाइन साइन लिने सबै।
पैदल हो, त्यसपछि चाहिँ पैदल यात्रीहरूलाई पनि कारवाही गर्नुपर्ने, किनभने चाहिँ उहाँले अब फुटपाथ छोडेर मेन बाटोमा हिँड्यो भने गाडी चलाउने मान्छेलाई चाहिँ गाह्रो हुन्छ होइन।
तपाईँले त्यस्तो होइन अब हो गभर्मेन्टले त्यस्तो बनाइदिँदा बनाइदिँदा पनि हुन्छ नि तपाईँले यस्तो गर्नुभयो भने जस्तै एउटा चाहिँ हुन्छ, just like the overhead bridge होइन, त्यो ओभरहेड ब्रिज हिजो कुरा आइरहेको थियो हो।
सो हामीले सो यस, let's hope. हिजो हामीले कुरा गरे जस्तो होइन, हो त्यसरी समाति समाति पुरै कारवाही गर्नुपर्छ होइन। सो let's hope कि आउँदा दिनहरूमा पनि त्यो समस्याको पनि समाधान होस् छुट्टै होइन।
अँ
सो नटु, अघि we are talking about express your feeling होइन, अघि हाम्रो अब कलेजहरूले पनि आफ्नो कुरा राख्नुभयो होइन।
अँ अँ
सो तिम्रो आजको इन्भिजिबिलिटीको पनि मलाई रिजन थाहा पाउनु मन लागिरहेछ होइन, but I think we are going for break अहिले होइन।
या I think यो कुरा चाहिँ म ब्रेकपछि भन्न चाहन्छु। यहाँ दुईजना हाम्रो कलर्सहरूले चाहिँ एकदमै देशको लागि हुन्छ नि लाइक हुन्छ एकदम एक्सप्रेस गरिदिनु भयो हुन्छ नि उहाँको फिलिङ्सहरू,
मलाई एकदमै खास खुसी लाग्यो, किनभने मैले चाहिँ के एक्सपेक्ट गरिरहेको थिएँ भने चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो पर्सनल कुरा राख्नुहुन्छ होला भनेर, बट we can C सबैजना कति एकदमै जुन हाम्रो देशको स्थितिप्रति एकदमै सबैजना क्युरियस हुनु, सबैलाई चाहिँ अब देशको प्रगति हेर्न मन छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ होइन।
आफ्नै पर्सनल कुराहरू। Yeah.
सो let's hope कि we progress छिटो छिटो होइन, सबै अब समस्याहरू पनि समाधान होस्।
Definitely. Yes. And with that thought, we're going to go for a short commercial break. We'll be right back. Don't go away.
अनि फेरि पनि स्वागत छ कल कान्तिपुरमा तपाईँलाई आज शनिबारको साँझमा।
Hello.
हामी छौँ Nattu and Nilam,
Uh-huh. Yes, the N square.
the end होइन।
अनि र आज चाहिँ हुन्छ नि, यस, हाम्रो first half was like please express your feeling so that हुन्छ नि हामीलाई यसो कलहरू आओस् हुन्छ नि, अनि हामीलाई पनि हुन्छ नि उहाँहरूको लाइक फिलिङ्सहरू हुन्छ नि, अरू केही छ मनमा हुन्छ नि। खास गरी हामीले चाहिँ हुन्छ नि भन्न खोजेको चाहिँ अलिकति डिफ्रेन्ट प्याटर्नमै थियो। लाइक हामीले चाहिँ लाइक तपाईँहरूसँग केही मेसेजेस छ कि हुन्छ नि for
अब केही पर्सनल कुरा होइन, के सेयर गर्नु मन छ, के सोध्नु मन छ कि जस्तो लागिरहेको थियो, but actually we're surprised and very happy कि तपाईँहरूको Concern आफूभन्दा अगाडि छ, देशप्रति छ होइन।
yes. Yeah.
सो we're really happy कि तपाईँले त्यो कुराहरू अगाडि राख्नुभयो होइन।
Yes.
हामीले त्यति कन्सर्नमा नआएको कुरा कि जुन अब सुनिलजीले राख्नुभयो नि अबाउट the traffic rule कि अब लेफ्टबाट राइटमा गयो भने चाहिँ एक्सिडेन्टहरू कम हुन्छ भनेर।
Uh-huh. Yeah.
सो यस्तो गहन विषयहरू सोचेर त्यो कुरा चाहिँ होस् भन्ने चाहिँ it's really a nice thing होइन त।
Uh-huh. Uh-huh. Yes, that is definitely a good thing. होइन, त्यहाँ it shows patriotism के हुन्छ नि, it shows that नेपालमा अझै पनि हुन्छ नि यति यति यस्तो यसरी माया गर्ने व्यक्तिहरू छ कि हुन्छ नि, जसले चाहिँ हार मानेको छैन हुन्छ नि, अझै like they're still hoping that Nepal is gonna be better.
यस।
अनि we all are actually हुन्छ नि, we all are. And the second half of the Saturday हुन्छ नि, we have prepared like हुन्छ नि हाम्रो LOL Saturdays भन्ने हुन्छ नि, yeah.
OL.
So laugh out loud Saturdays होइन। अनि wow, के तिम्रो त्यो हाँसो होला।
पुरा दाँत अनि एक्चुली I was हुन्छ नि ट्राइङ to हुन्छ
Look at the first picture, please.
यस्तो कुरा हेऱ्यो भने चाहिँ लाफ आउट लाउड हुन्छ।
Yes.
It's अब
So यहाँ हुनुहुन्छ like okay, so guys हुन्छ नि, I have to say यो चाहिँ खास गरी के हो भने this is actually fake picture होइन, एउटा मिम, एउटा फेक पिक्चर, तर look at how real they've made it के हुन्छ नि, आजकल मान्छेहरूले फोटोसपमा जे पनि गर्न सक्छन् है, जति पनि रियलिस्टिक देखाउन छ एकदमै।
एउटा मिम भनौँ न, त्यही भने पिएचडी नै हासिल गर्न थालिसक्यो। This picture look so real कि यसमा कुनै एङ्गलबाट एकदम मजाले हेर्ने।
It looks very
अब यो जुन कुरा अब जसले उहाँलाई चिन्नुहुन्छ उहाँहरूले मात्रै थाहा होला कि यो मिम बनाएको हो भनेर के।
yeah. खास गरी I know like उहाँको फेस मात्र हुन्छ नि कसैको बडीमा हालिदिएको होला होइन, तर यस हुन्छ नि everybody knows who is होइन।
यस, या अनि यो मिमले चाहिँ अब केही कुरा चाहिँ अब देखाउँछ भनेपछि सबैजनालाई थाहा भएको कुरा हो। त्यो सुनकाण्ड 33 किलो सुनकाण्ड जुन अब देशभरि नै एकदमै चर्चाको विषय रहेको छ, अनि जुनमा चाहिँ हाम्रो एसएसपी साहब पनि एकदम इन्भल्भ हुनुहुन्छ होइन।
यस, एसएसपी दिपेश लोहनी जी।
सो उहाँको मिम बनेको छ। उहाँ चाहिँ अब आफ्नै अब त्यस्तो पोस्टमा हुँदा पनि उहाँ चाहिँ यस्तो अब सुनको केसमा चाहिँ आफै इन्भल्भ भएर चाहिँ अब त्यसमा के के धाँधली भयो होइन, सबैजनालाई थाहा भएकै कुरा हो जुन अहिले चाहिँ एकदमै हट टपिक छ।
यस यस होइन, सबैजनालाई क्वेसन चाहिँ लाइक त्यही अब लाइक हुन्छ नि एयरपोर्टबाट पास कसरी भयो त भनेर जस्तै हो, विच अब द सुन त अब सुन इज सुनसान, लाइक कहाँ हो कहाँ हो होइन, अब त्यसको बारेमा त कसलाई पनि थाहा छैन। तर यस धेरै मिम्सहरू बन्दैछ, अनि पछि अभियसली हुन्छ नि त्यहाँ भिडियोज अल्सो हुन्छ नि जहाँ चाहिँ हाम्रो एसएसपी साहबले अलिकति इनअप्रोप्रिएट बिहेभियर्सहरू देखाइदिनु भएको छ हुन्छ नि, which we are going to show you, सबैजनालाई देखाइदिनु लाग्छौँ हामीले हुन्छ नि, because we are like that.
यस, अहिले तपाईँलाई शनिबारको दिन अलि सक बनाइदिउँ कि भनेर होइन, यस्तो पनि गर्छन् मान्छेले होइन। So we have our next video जहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ आफै गल्ती गरेर अझ आफै हिरो पल्टिने भने यसलाई भन्छ भनेर।
हुन्छ नि, so we are gonna so this is the picture होइन उहाँको, and this wow
Yeah, you can. Oh my God, oh my God. उहाँको art चाहिँ खत्रै रहेछ होइन।
alright, so लाइक मान्छेहरूलाई लाइक हुन्छ नि अब लगभग हुन्छ नि होइन, I know हुन्छ नि that people can like हुन्छ एउटा जर्नलिजममा हुन्छ नि एकजना अब जानुभएपछि चाहिँ हुन्छ नि I know like अब उहाँहरूको काम पनि त्यही हो कि हुन्छ नि लाइक टु ब्रेक you हुन्छ नि टु सर्ट अ पोइन्ट हुन्छ नि द्याट तपाईँले चाहिँ हुन्छ नि एउटा केही हुन्छ नि ऊ गर्ने कि लाइक एउटा एक्सन निकाल्ने उहाँको अब रियाक्सन उहाँको वर्ड्सहरू कहाँ होइन, तर पनि लाइक हुन्छ नि यस्तो भाइलेन्ट चाहिँ हुनुपर्ने चाहिँ हुन्छ नि हामीले त्यस्तो त देखाएको छैनौँ, स्पेसली अब यसै धकालेर प्लिज गो अवे भने पनि हुन्छ नि एउटा कुरा हुन्छ होइन, कर्टसी।
हो, यस, त्यही त। किनभने ल ठिक छ, अब हाम्रो चाहिँ अब रिपोर्टरले चाहिँ अब उहाँले चाहिँ अब अति नै कुनै क्वेसन राख्नुभयो होला के भन्नु, तर उहाँ चाहिँ अब त्यस्तो जिम्मेवार पोजिसनमा भइसकेपछि त उहाँले एटलिस्ट एउटा रेस्पोन्सिबिलिटी देखाउनु पर्यो कि होइन। त्यो एकदमै किक बक्सिङको कम्पिटिसन हो कि भने जस्तै होइन।
Yeah. Yeah, like don't underestimate. मेरो खुट्टा लामो छ, मलाई तिमीलाई यतिको स्पेस चाहिन्छ र यति पर बस ल
यस्तो अझ यस्तो कि मैले पुलिसको ट्रेनिङमा चाहिँ म I was the best one हुन्छ नि किक बक्सिङमा चाहिँ भन्दै।
कि मैले यसरी लुकाएको हो सुन।
So the next picture होइन, यसमा चाहिँ
Anyway, yeah, so we're going for a video. Is this a video? So we're going for another funny video हुन्छ नि, यो चाहिँ सबैजनालाई अब सबैजनाको मनोरञ्जनको लागि।
विदेशीले मलाई रिफर गर्दा मलाई खुसी लाग्छ है। मैले पनि नेपालीमा ऱ्याप हान्ने।
I can see you hurting. I've been through the same thing.
She's the actual singer.
Baby, don't you worry, I got you.
Yes.
म पनि त उहाँको यतातिर बस्छु, आयाम नासी खान्छु।
'Cause I got you, you, you. I got you, I got you. We can get high, oh na na na. We can get low, oh na na na.
यो चाहिँ के perfect example हो थाहा छ?
Let me be your friend, if you let me in.
The युट्युबरको Effect छ नि अहिले बिस्तारै all over the world होइन, सबैजना युट्युबर बन्नु छ, सिङ्गर बन्नु छ होइन।
Taking no lines, oh na na na.
Oh yeah. All right. So like हुन्छ नि, yeah, that was like pretty funny होइन। We have more. हुन्छ नि, अलि अलि सर्ट सर्ट क्लिप गर्दै बरु हुन्छ नि सबैजनालाई हुन्छ नि छोटो।
हजुर दाइ, लास्टको त्यो भिडियो डान्सवाला भिडियो चाहिँ देखाइदिनुहोस् है please.
Yeah, so we have to show, if we don't have time, we can just skip to the dance video, होइन?
दाइ त्यो लास्टको भिडियो चाहिँ आजको त्यो भिडियो चाहिँ देखाउनै पर्छ।
But if we do, then,
आजको साँझ चाहिँ त्यो नहेरिकन चाहिँ अब रमाइलो बित्नेवाला छैन। त्यो डान्स Video, त्यो लास्टवाला भिडियो चाहिँ हेरौँ दाइ।
yeah. Okay.
त्यो चाहिँ ओप्रा सिङ्गिङको नयाँ भर्जन निस्केर रहेछ क्या।
Nice.
Nice रे।
So सबैजनालाई हुन्छ नि यो एप थाहा होला स्म्युल हुन्छ नि। So it's like where you can sing with your favorite celebrities पनि। उहाँहरूले चाहिँ हुन्छ नि आफ्नो साइडबाट रेकर्ड गरिदिइसकेको हुन्छ होइन। अनि त्यसैले कतिचोटि चाहिँ लाइक अब it's like हुन्छ नि आफ्नो पार्ट गाउन पर्ने, अनि पछि आफ्नो सेलिब्रिटिजहरूले त्यो पार्ट गाउँछ कि त अथवा निलम र मलाई पनि सँगसँगै गाउन मन लाग्यो होइन, we can do a duet हुन्छ नि, where you sing part one, we do part two होइन।
Next time we should. म चाहिँ यता साइडको होला।
सो लाइक you know के अरे अनि पछि सो लाइक धेरै जस्तो yes, so we have to watch this video होइन।
यो नेक्स्ट भिडियो चाहिँ हेर न। Oh my God.
So let's go on to this video अनि पछि त्यसपछि कुराकानी गरौँला होइन। Please let's play this video.
कति दुःख छ, कति दुःख छ होइन राम्री हुनुको लागि। अहिले धेरैजना अब महिलाहरूले रिलेट गरिराख्नु भएको छ होला होइन त्यो सिचुएसन, जतिखेर चाहिँ तपाईँहरू सबैजना पार्लर जानुहुन्छ होइन, यो सिचुएसनबाट कतिजना अब गइसक्नु भयो होला, पास भइसक्नु भएको छ होला होइन। The pain, oh my God.
I can't stop watching.
त्यो स्टाफहरू पनि आफै हाँसेर बसिरहेको हुन्छ। I think उहाँको फर्स्ट टाइम होला कि, त्यही भएर
She also looks like she works there only.
उहाँको फर्स्ट टाइम होला त्यसो भए।
Yes, definitely, because like यस्तो धेरैजनालाई पनि भएको छ हुन्छ नि, like and obviously like if you have like friends like mine होइन, they will definitely force you होइन। मलाई पनि एकदमै फोर्स गरेर लाइक हुन्छ नि थ्रेडिङ गर्न लगेको थियो, अनि मेरो पनि हालत त्यस्तै नै भएको थियो, आँखाभरि आँसु।
And I know first time is the most painful one होइन।
Yes.
अब नेक्स्ट भिडियो चाहिँ एकदमै अब तपाईँलाई पेनफुल हुनेवाला छ, तर हाँसी हाँसी पेट दुख्नेवाला छ। So let's see the last video for today होइन।
Alright.
It's the epic one, the most hilarious one. यसपछि चाहिँ तिमीलाई एकदमै डान्स गर्न मन लाग्छ।
यो डान्सलाई चाहिँ, यो डान्स फर्मलाई चाहिँ तिमी के नाम दिन चाहन्छौ नटु? ल यो डान्स फर्मलाई
यो डान्स स्टेपलाई चाहिँ भन्छ having a stroke.
म चाहिँ के भन्छ, electric current.
Electric current, yes, हुन्छ नि कि त केही कुरामा समातेर अनि डान्स गर भन्दाखेरि होइन। सो Like हुन्छ नि, सो आज पनि हामी यसरी नै बिदा माग्न चाहन्छौँ होइन, भित्रैबाट।
Oh my God. Bye bye. किन हामीलाई चाहिँ भित्रैबाट हामीलाई चाहिँ अब यो डान्स गर्नु मन लागिसकेको छ, इलेक्ट्रिक सक हुन्छ नि।
यस, अनि हाम्रो जानु पनि के अरे बेला भइसकेको छ हुन्छ नि। टुडे स्याटरडे, लाइक हुन्छ नि, I hope you guys have fun, like हुन्छ नि रमाइलो गर्नुहोस् हुन्छ नि आजको दिन हुन्छ नि, because this is holiday हुन्छ नि, अनि
Yeah. But please see, don't try this dance step at home. So,
because your family मेम्बर्सले फेरि हुन्छ नि लाइक तपाईँलाई ला के भयो।
ला के भयो भन्ने हस्पिटल, मेरो छोरा छोरीले के भयो, स्ट्रोक आयो क्या भन्दै छिटो छिटो कुदाएर हस्पिटल लान बेर छैन होइन। So guys, with that note आजको लागि समय पनि सकिसकेको छ होइन।
Yep.
So have a good evening ahead. So आजको लागि me Nilam and Natu wanna say bye bye. So thank you so much for everything.
Yeah.
Bye bye.
Bye. Hey guys, this is Nattu, and if you like our episodes, like don't forget to like, share, and subscribe to our channel. Don't forget to click the bell icon so that you'll be updated for like new episodes.